नमस्कार, संवादको यो श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरणको 2 वर्षको समीक्षा गर्छौं। 2 वर्षमा नेकपाले जे प्रकारका कार्यहरू सम्पादन गर्ने भनेको थियो, पार्टी एकीकरण सम्पन्न गरेर एकताको महाधिवेशन गर्ने सम्मको नेकपाको जो योजना थियो त्यो योजना सफल हुन सकेन। तत्कालीन माओवादी र माओवादी केन्द्र र नेकपा एमालेका बीचमा एकीकरण गर्ने अभिप्रायका साथ जसरी चुनावी तालमेल गरेर दुईवटा दल चुनावमा उभिए, नेपाली जनताले स्थिर सरकारको आकांक्षाका बीचमा र नेपालमा दुईवटा ठूला कम्युनिस्ट पार्टी एक ठाउँमा उभिएको बेलामा उनीहरूलाई प्रचण्ड मत दिएर संसदमा पठाए पनि सरकार केपी शर्मा ओलीको नेतृत्वमा बन्यो। तर त्यस पछाडि न सरकारले सोचे जस्तो जनतालाई सेवा प्रदान गर्न सक्यो, न पार्टी कार्यकर्ताहरूलाई सन्तुष्टि। साँच्चै किन यस्तो भएको छ? यसभित्रको रहस्य के हुन सक्छ? कार्यशैलीगत, वैचारिक र विगतको ऐतिहासिक पृष्ठभूमिका हिसाबबाट नेकपा आज कुन ठाउँमा छ? हामी नेकपा आजको दिनको यो अवस्थाका विषयमा समीक्षा गर्दैछौँ। तत्कालीन माले संस्थापनादेखि लिएर लामो राजनीतिक जीवनमा निकै आरोह अवरोह खेप्नुभएका र आजको नेकपाका नेताहरूसँग लामो राजनीतिक सानिध्य राख्नुभएका पुराना नेता हुनुहुन्छ राधाकृष्ण मैनालीसँग आजको यो संवादमा कुराकानी गर्छौँ। राधाकृष्ण मैनाली यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। राधाकृष्ण मैनालीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद।
सबभन्दा पहिला चाहिँ यो अलि फरक शैलीबाट तपाईँसँग कुराकानी गर्दैछौँ। तपाईँ नचलिकन त्यही रूपमा तपाईँ बस्दिनुपर्छ। अहिले एकदम राम्रो देखिनु भएको छ, स्वस्थ पनि देखिनु भएको छ। कस्तो छ दिनचर्या?
ठिक छ, ठिकै छ। तपाईँले जे स्वस्थ देख्नुभयो म त्यस्तै स्वस्थै छु। के अरे देश अस्वस्थ छ, लकडाउनमा छ। अब यहाँले भने जस्तै नेकपा आफै आन्तरिक अस्वस्थ भएर कोरोना लागे जस्तै भएछ। अब यतातिको पाटो त्यस्तो हो भने मेरो व्यक्तिगत जीवन भन्नुहुन्छ भने तपाईँले जस्तो देख्नुभएको छ त्यस्तै आराम र चिन्तन मननका साथ बसेको छु।
जस्तै तपाईँले देश मात्रै होइन, आज समग्र विश्वलाई कोभिड-19 ले गर्दाखेरिमा सङ्क्रमण भएको छ, कोरोना भएको छ। तपाईँले नेकपालाई पनि कोरोना भएको छ भन्नुभयो। नेकपाको कोरोनाको भाइरस चाहिँ कुन चाहिँ हो?
यो कोरोनाको भाइरस भनेको त्यहाँभित्रको गुट स्वास्थ्य हो क्या। त्यो गुट स्वास्थ्य नै नेकपाको कोरोना हो। किन दुईटा पार्टी यहाँले अघि भने जस्तै र अरू देश दुनियाँले बुझे जस्तै लामो समयदेखि दुईटा धार, यता झापा आन्दोलन 2028 सालदेखि सुरु भएको अथवा कम्युनिस्ट आन्दोलन 2007 सालदेखि सुरु भयो। झापामा नेकपा माले हुँदै एमाले आउने धार 28 सालबाट नयाँ सुरु भयो। 52 सालबाट नेकपा माओवादीको नाउँमा माओवादीहरूले जनयुद्ध सुरु गरे। अब यसरी विखरित भएको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याएर अब देशको एक सबै कम्युनिस्ट शक्तिलाई एकीकृत गरेर देशको आमूल रूपान्तरण गर्छौँ भन्ने घोषणाका साथ उहाँहरू अगाडि आउनुभयो यो आम चुनावभन्दा अगाडि। अब त्यो घोषणा नै धेरै मान्छेहरूलाई आश्चर्यजनक लागेको थियो र मलाई आफूलाई पनि के लागेको थियो, घोषणा त ठिकै गर्नुभयो र त्यस घोषणाभित्रका अन्तर्वस्तुहरूलाई कति उहाँहरूले मिलाउन सक्नुहुन्छ कति मिलाउन सक्नुहुन्न त्यो एउटा चिन्ताको विषय थियो। अब अहिले कोरोनामा चाहिँ मैले किन भनिरहेको छु भन्दा उहाँहरूले घोषणा गरेर पार्टीको नाउँ नेकपा त बनाउनु भयो, डबल नेकपा, त्योदेखि बाहेक केही पनि उहाँहरूले चाहिँ एक ठाउँमा एकीकृत हुने कुरो गर्नु भएन। चाहिँ अब वैचारिक रूपले पनि फरक फरकै ठाउँमा उहाँहरू उभिनु भएको छ। अब विगतको मूल्याङ्कन कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्ने दृष्टिकोण पनि करिब करिब फरक फरकै छ। किन झापा आन्दोलनलाई उहाँहरूले हेर्ने दृष्टिकोण र नेकपा माओवादीको जनयुद्धलाई हेर्ने माओमा चाहिँ एमाले प्रतिको दृष्टिकोणमा पनि त्यति धेरै क्लियरेन्स भएको छैन। यी सबै कुरो एक ठाउँमा नल्याइकन अब कस्तो कुरो भयो भने नेकपा एमाले र नेकपा माओवादीको एकीकरण भएन कि एकीकरण के भने प्रचण्ड र केपी ओलीको एकीकरण भयो, उनीहरू दुईटा व्यक्तिको एकीकरण भयो, सङ्गठनको एकीकरण हुँदै भएन।
हो, त्यहाँनिर तपाईँले एउटा कुरा भन्नुभएको थियो, तपाईँलाई पनि सम्झना छ, खास गरी तात्कालीन माले र मार्क्सवादी बीचको एकताको बेलामा मदन भण्डारीको भूमिका, किनभने सङ्गठनका हिसाबबाट मार्क्सवादीबाट आउनुभएको मनमोहन अधिकारी लगायतहरूको सङ्गठन खासै ठुलो थिएन, केही नामहरू मात्रै हुनुहुन्थ्यो।
किन
माले असाध्यै फैलिएको थियो, तर मदन भण्डारीले मनमोहनलाई अध्यक्ष मान्नलाई कुनै अप्ठ्यारो मान्नु भएन, दोस्रो नेता बन्न कुनै अप्ठ्यारो मान्नु भएन। त्यो भएर एकीकरण भएर एमाले जसरी बन्यो ती मान्छेको त्यो प्रकारको क्षमता भएको नेताको कमी भयो। तपाईँले कहीँ बोल्नु भएको थियो, सम्झना छ?
मैले धेरैचोटि भनेको छु, तपाईँसँग पनि भनेको छु होला। म चाहिँ अब त्यतिखेरका अन्तर्वस्तुमा नेकपा माले र नेकपा मार्क्सवादीको एकीकरणमा दुईजना साथीहरू, म चाहिँ दुईजना नेताहरू, कमरेड मदन भण्डारी र कमरेड मनमोहन अधिकारी, यी दुईटा नै एउटा यस्तो इमान्दार, यस्तो चाहिँ देशप्रति चिन्ता राख्ने नेता र व्यक्तिको रूपमा हुनुहुन्थ्यो। त्यो कारणले नै मलाई कम्युनिस्ट आन्दोलनमा त्यहाँभन्दा यता र त्यहाँभन्दा पछिका व्यक्तिगत स्वार्थका जुन लिगासीहरू थिए त्यसलाई उहाँहरूले तोड्नुभयो। मलाई अहिले पनि के याद छ भने मदन भण्डारी नेकपा त्यतिखेर नेकपा मालेको अहिलेको ओलीजी भन्दा पनि धेरै चर्चित र धेरै हस्तीको व्यक्तित्व थियो। भले त्यसबिचमा सिपी झलनाथहरूको अलिअलि केही विरोध त थियो, तर त्यो विरोधले दम राख्ने ठाउँ थिएन। त्यस खालको जघन्य जाज्वल्यमान नेताको रूपमा मदन भण्डारीले सहजै सेकेन्ड पोजिसनमा जानमा तयार हुनुभयो, दोस्रो पोजिसनमा, पार्टीमा दोस्रो पोजिसनमा जान उहाँ तयार हुनुभयो र मनमोहनजीलाई अध्यक्षको प्रस्तावित गर्नुभयो। तर मेरो जहाँसम्म अनुमान छ, मनमोहनजीले पार्टी अध्यक्ष मलाई बनाउँछन् भन्ने उहाँको आग्रह पनि थिएन र उहाँले त्यस किसिमको चाहिँ मनोदशा बनाउनु पनि भएको थिएन।
तर
चाहिँ उहाँलाई धेरैमा धेरै के लागेको थियो भने वरिष्ठ नेतासम्म बनाउँछन् भन्ने उहाँले लागेको थियो।
तर तपाईँले भने जस्तो न मनमोहन जस्तो मलाई यो बनाऊ या नबनाऊ भनेर भन्दै नभन्ने, जहाँ राखिदिए त्यहीँ बसेर राजनीति भनेको शुद्धता हो, राजनीति भनेको शालीनता हो, राजनीति भनेको साधारण जीवन हो भन्ने प्रचण्ड पनि हुनु भएन।
अब
अनि तपाईँले आफैले भन्नुभएको छ उधारो तमसुक गर्न केपी ओली बराबर कोही पनि छैन।
अनि भन्छ हजुर, त्यो यहाँ ठिकै भन्नुभयो। तर त्यही भएर म त्यतिखेर पनि मैले मनमोहनजीलाई चाहिँ उहाँको नजिकबाट हेर्दा उहाँले चाहिँ त्यो अध्यक्षको ख्वाब राख्नु भएको थिएन। त्यसमा त्यही बिचमा मदनजीसँग पनि त्यतिखेरको मालेको साइडमै छलफल पनि मदनजीले भन्नुभएको छ। धेरै साथीहरूले मदनलाई पार्टी अध्यक्षको रूपमा मनमोहनलाई राख्नुहुन्न भन्ने तर्क पनि गरेका थिए, मलाई अलिअलि याद छ। अब चाहिँ त्यो तर्कमा मदनले के भन्नुभयो भने त्यस्तो हुँदैन। मनमोहनजीको जुन एउटा कम्युनिस्ट आन्दोलनप्रतिको डेडिकेसन छ र बाह्य देशभित्र भन्दा पनि देश बाहिर उहाँको जुन व्यक्तित्व छ त्यो व्यक्तिको व्यक्तित्वको पार्टीले गर्ने उपयोग भने उहाँलाई वरिष्ठ नेता बनाएर हुँदैन, उहाँलाई पार्टी अध्यक्ष बनाएर त्यो ओजनका साथ लिएर गइयो भने उहाँको इतिहासलाई अनि अहिले हाम्रो बन्ने नेकपा एमाले बनिसकेको छैन, अब बन्ने हाम्रो संयुक्त पार्टीलाई बल हुन्छ, जनतामा एउटा नयाँ जोस आउँछ, नयाँ शक्ति बन्छ, त्यो शक्ति आधारमा अगाडि जानुपर्छ भन्ने बहस उहाँले आफ्ना साथीहरूलाई कन्भिन्स गरेर उहाँ सेकेन्ड पोजिसनमा जान तयार हुनुभयो। अब त्यो खालको मदनजीको त्यो भूमिका, मनमोहनजीको जे जे पनि हुन्छ पार्टी एकीकरण गर्नु भन्ने उहाँको सदाशय। भले मनमोहनजीको बिचमा बरु केही केही पछि गएर हाम्रो केशरमणि त्यसमा अलिक विमति राख्नुभयो, सानाजीकै बरु अलिकति आग्रह पूर्वाग्रह अलिकति अलिक पोजिसन चाहिन्छ भन्ने खालको मान्यता थियो। भरतमोहनजीको त नबोल्दा नबोल्दै पनि उहाँका पनि थुप्रै केही आशयहरू थिए। त ती सबै आशयभन्दा पनि माथि उठेर मनमोहनजी चाहिँ बस्नुभएको थियो र उहाँले नै कसैको बार्गेनिङ गर्नु भएन ल हामी यही हौँ, जहाँ जसरी राख्नुहुन्छ राख्नुहोस्, चाहिँ हाम्रो कुनै बार्गेनिङ छैन भन्ने टाइपबाट त्यो सदाशयता मनमोहनजीले ल्याउनु भएको हुनाले नै त्यतिखेरको त्यो त्यहाँ अलिक हार्डलाइनर टाइपको नेकपा माले र चाहिँ अलिक सफ्ट चाहिँ करिब करिब त्यहाँ सजिलो सङ्गठनको रूपमा उभिएको नेकपा मार्क्सवादीको बिचमा एकीकरण सम्भव भयो। ठिक अहिले तपाईँले जुन कुरो उठाउनुभयो, यहाँ मैले अघि पनि भने नेकपा एमाले र नेकपा माओवादी बिचका दुईटा जेन्ट अध्यक्ष, दुईटा विशाल चाहिँ शक्तिशाली अध्यक्षहरूको जुन महत्त्वाकांक्षा हो त्यतिखेरका मनमोहन र मदनसँग तुलना हुन सक्ने स्थिति नै थिएन। अब उहाँले के गर्नुभयो त्यतिखेर मलाई मार्क्सवादीको बारेमा के छ भने पार्टी एकीकरण गर्दा मदनजीले केन्द्रीय कमिटीको बैठक बोलाउनु भयो, उता मार्क्सवादीको केन्द्रीय समितिको बैठक भयो। त्यति मात्रै होइन, मार्क्सवादीले पोखरामा विशाल त्यहाँ क्षेत्रीय त्यहाँ राष्ट्रिय कार्यकर्ता भेला गरेर अनुमोदन गर्नुभयो। त्यस तलदेखि माथिसम्म कार्यकर्ताको एउटा मनोभावना एकताको बाटोमा लिएर जानुभयो। यसको ठिक यहाँ उल्टो अहिले नेकपा एमालेसँग के हो भने दुईटा नेताभन्दा अरूलाई त्यो के भन्छन् छक्का त्यहाँ दिने गरी के भन्छ अचानक सरप्राइज दिने गरी पनि उहाँका निर्णय भए। कुनै कुनै भन्छ दुईजना नेताभन्दा तिनजना, इभन माधवजीलाई पनि थाहा थिएन एकताको कुरो, थाहा नहुने गरी, साङ्गठनिक रूपले त्यहाँ कुनै साथीलाई थाहा नहुने दुईटाले चमत्कारिक निर्णय गर्दै जाँदा तल कुनै कार्यकर्तामा मनोवैज्ञानिक रूपले न माओवादीका कार्यकर्तामा एमालेसँग अब हातेमालो गर्न वैचारिक आधार हाम्रो तयार भयो भने उता पनि विश्वास छैन, यता पनि विश्वास छैन। अब यी दुईटा नेताको जुन त्यतिखेर चमत्कारिक निर्णय जुन देखियो त्यो चमत्कारिक निर्णयभित्र पनि वैचारिक एकता थिएन, सदाशयता थिएन, अनि दुईटैको बिचमा एउटा त्याग र निस्वार्थता पनि थिएन। एक्लै अर्कालाई छक्क्याउने, एक्लै अर्कालाई लडाउने, अनि आफू माथि जाने र अर्कोलाई गिराउने, यो मनसायको साथ त्यो एकता कायम भयो।
त्यहाँनिर राधाकृष्णजी, हो हो
त्यहाँदेखि यताका 2 वर्षमा हेर्नुहुन्छ भने ओलीजी र प्रचण्डको बिचमा हप्तै पछिका नयाँ नयाँ व्यथाहरू, नयाँ नयाँ खुसी।
हो, मैले तपाईँलाई सोध्न खोजेको यो 2 वर्षमा तपाईँले भने जस्तो हप्ता हप्तामा, 15 दिनमा, महिना दिनमा उहाँहरू जो नयाँ नयाँ न्यु खोजेर चाहिँ सिङ्गौरी खेल्नुहुन्छ नि, त्यो त्यति बेला चाहिँ केले उहाँहरू त्यति बेला केपी ओलीले माओवादी केन्द्रलाई गरेको टिप्पणी, माओवादी केन्द्र या प्रचण्डले एमाले या केपी ओलीलाई गरेको टिप्पणी सुन्यो भने त जिन्दगीभरि उहाँहरूले एकले अर्कालाई मुखै हेर्नुहुन्न जस्तो थियो। तपाईँले एउटा सन्दर्भमा भन्नु पनि भएको छ, पार्टी एकीकरणको सन्दर्भ चल्दै गर्दा सुषमा स्वराजलाई किन बोलाइयो, त्यसभित्रको कारण के थियो तपाईँले भन्नुभएको छ नि। त्यो तपाईँलाई चाहिँ के लाग्छ, उनीहरूको बिचमा चाहिँ के स्वार्थले चाहिँ दुईजनाले यो चमत्कार गरेका थिए?
यो धेरै मान्छेहरूले योभन्दा पहिले पनि यो एकतामा बाह्य शक्तिको पनि खेल छ भन्ने विशेषज्ञहरू पनि नभेटिएका चाहिँ होइनन्। तर म अब अलिअलि चलखेल बाहिरका शक्तिहरूले पनि, भारतीय शक्तिहरूले पनि गरे भने पनि मूलत के हो भने यी दुईटा नेतामा सबभन्दा ठुलो सङ्कट के थियो भने सत्तामा जाने कुरोको एउटा ग्लानि वा सत्तामा जाँदैन कि दुईटा, किन त काङ्ग्रेसतिर जाँदा पनि प्रचण्डलाई अब त्यहाँ पनि सधैँ सधैँ चाहिँ स्थायी रूपले सत्तामा जान सक्ने स्थिति रहेन, किन काङ्ग्रेसको आफ्नो आइडियोलोजी छ। यता एमालेतिर कुरो गर्दा पनि एमाले चाहिँ त्यतिखेर नेता चाहिँ ओलीजीले प्रचण्डलाई भाग दिएर जाने स्थिति छैन। यी दुईटा कुरोले गर्दा दुइटैको पीडा के थियो भने अब हामी दुईटा मिलेनौँ भने अथवा जसरी हुन्छ सत्तामा गएर प्रधानमन्त्रीले सरकार आफ्नो बनाउनुपर्छ भन्ने ध्याउना दुइटैको त्यहाँ विचार सिद्धान्त सङ्गठन भन्दा पनि माथि दुइटैको ख्वाब आफ्नो आफ्ना ठाउँबाट सत्तामा नगई नहुने चाहना बडो तीव्र थियो। यो तीव्रताकै कारणले, उहाँको आन्तरिक स्वार्थकै कारणले दुईटाका बिचमा मिलापको कुराहरू घोषणा गर्नुभयो। अथवा घोषणा गर्दा चाहिँ प्रधानमन्त्री पद नै अढाई अढाई वर्ष बाँध्ने मान्छे समझदारी बनाउनु भयो। अब यी जे जे भन्नुभयो, जे जे गर्नुभयो त्यसमा इमान्दारिता थिएन, छलछाम थियो, कुटनीति थियो।
त्यसो भए यसलाई यसो भनौँ, त्यो पार्टी एकीकरणै थिएन।
हजुर
किनभने पार्टी एकीकरण हुँदाखेरिमा अहिले तपाईँले भन्नुभयो केन्द्रीय समितिहरूको बैठक हुन्छ, त्योभन्दा तल्ला कमिटीहरूबाट पनि सकिन्छ भने एउटा समान अभिमत लिने कुरा हुन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीको एकीकरण भने त विचारमा एकमत हुन पर्यो, सिद्धान्तमा एकमत हुन पर्यो। यो स्वार्थ केन्द्रित टाउको जुदाई थियो, स्वार्थ पुरा भएन, अहिले फेरि ठोक्किन थाल्यो, आवाज आउन थाल्यो।
होइन, त्यो मैले अघि पनि भने वास्तवमा पार्टी नीतिगत रूपमा, पार्टीगत पद्धतिको रूपमा त एकता हुँदै भएन, वैचारिक एकता पनि छैन, साङ्गठनिक एकता पनि छैन। जस्तो अहिले नै भन्नुहुन्छ नि, अब अहिले जुन कमिटी बनाएको छ, सचिवालय बनाएको छ, स्थायी कमिटी बनाएको छ, केन्द्रीय कमिटी बनाएको छ, अब यो न केन्द्रीय कमिटीको निर्णय अहिले माथिका दुईटा नेताले फलो गर्छन्, त्यसमध्ये दुईटा मध्येमा ओलीजीले फलो गर्छन्। किन फलो नै गर्ने भयो त एमसिसीको बारेमा जुन अमेरिकन प्रोजेक्ट हो त्यसमा 90% सिस्टमहरूले त्यसलाई निसङ्कोच रूपले जस्ताको तस्तै पास गर्नुहुन्न भनेर कमिटी पनि बन्यो।
संशोधन गर्नुपर्छ भन्नुभएको छ।
तर अहिले पनि त्यसको घिन्ने अगाडि आएकै छ। अब अहिले उनीहरूको बिचमा विवाद आयो, जस्तो मैले धेरै बताइरहनु परेन, यो जुन दाउपेचको रूपमा जुन अध्यादेश लिएर आइयो त्यो अध्यादेश पछाडि ओलीजी झन् डेमोरलाइज हुनुभयो, झन् सङ्कटमा जानुभयो, फिर्ता लिनुभयो। अब यी सबै कुरो व्यक्तिगत रूपमा भइरहेछ। अब यसलाई कमिटीगत रूपमा लिएर जाउँ चाहिँ स्थायी कमिटीको बैठकको माग गरिरहेको छ। किन पार्टी भए त स्थायी कमिटीको बैठक भइहाल्छ। स्थायी कमिटीको बैठकमा ओलीजी त्यो स्थायी कमिटीको अध्यक्ष, प्रचण्डजी पनि त्यही स्थायी कमिटीको अध्यक्ष भनेपछि त्यो कमिटीको निर्णय नमान्ने कसरी पार्टी एकता भयो? त्यो कमिटीको बैठकै नराख्ने, कमिटीको कुरै नसुन्ने, योभन्दा पहिलेको जुन स्थायी कमिटीले बैठकले जे पास गर्यो त्यो दस्तावेजै बाहिर आएन भन्दा उहाँहरू दुईटा मध्येमा ओलीजीले सके, ओलीजीले प्रचण्डजीले सके, प्रचण्डजीले आफ्नो आफ्नो ख्वाब सुरु गर्ने हो, कुनै कमिटी प्रणालीलाई मान्ने होइन। अब अहिले उहाँहरूको समस्या भनेकै एकताको नाममा नेकपा बन्यो, सङ्गठनको नाम बन्यो, त्योदेखि बाहेक कुनै कमिटी प्रणाली नै बनेन।
अब स्थायी कमिटी छ, स्थायी कमिटीले भनेको न उहाँ मान्नुहुन्छ न केन्द्रीय कमिटीले भने मान्नुहुन्छ। अब त्यो रूपले हेर्दाखेरि मलाई चाहिँ यो सत्ताको स्वार्थ लिनको लागि जस्तो जुन घोषणा गर्नुभयो, दुई तिहाईको मेजोरिटीमा त पुगिहाल्नुभयो, ओलीजी प्रधानमन्त्री भइहाल्नुभयो। अब त्यसमा उधारो दिएर प्रचण्डलाई 2.5 वर्ष पछाडिको प्रधानमन्त्री भनिहाल्नुभयो। अनि उधारो कारोबारमा बडो एक्सपर्ट अहिले मैले देखेँ ओलीजी जो झापाकाल जेलकालको महाकालीभन्दा पहिलेको ओलीजी होइन के, अहिलेको ओलीजी भने प्रधानमन्त्री केपी शर्मा ओलीजी हो। उहाँको अहिलेको खुबी भनेकै यो दाउपेच गर्न जान्ने ओलीजी हो। अब अहिले नेकपाका नेताहरूमध्येमा अथवा वामपन्थी आन्दोलनमा सबभन्दा शीर्षस्थ दाउपेच गर्न जान्ने दाउपेच शिरोमणिको रूपमा अगाडि आउनुभएको छ। अनि हर कुरोमा दाउपेच गर्ने हो, अरूलाई गिर्याउने हो, अनि आफू माथि जाने हो भन्दाखेरि त त्यसले त एकता हुँदै हुँदैन।
जस्तै राधाकृष्णजी, त्यसो भए यो एकीकरणमा सबभन्दा बढी झेल, सबभन्दा बढी धोका चाहिँ प्रचण्डलाई भयो, किनभने उहाँको पनि सत्तामा गएर 2.5 वर्ष प्रधानमन्त्रीको चाहिँ त्यो तर मारुला भन्ने त थियो।
अब
त्यसमा त सबभन्दा बढी धोका त कुनाबसी रोही त उहाँलाई नै भएछ नि।
अनि त्यो वास्तवमा तपाईँले भने जस्तै उहाँ सबभन्दा पीडा अहिले मैले देख्छु नेकपामा सबभन्दा एक नम्बर पीडा प्रचण्डजीलाई छ, दोस्रो नम्बर पीडा माधवजीलाई छ। किन यी दुइटैलाई मान्छे ओलीजीले खेलाउँदै पछार्दै खेलाउँदै पछार्दै बिरालो र मुसाको कथा जस्तो अगाडि दिएको छ। किन अब प्रचण्डजीलाई ओलीको विश्वास नगरेर पनि भएको छैन, वा पाइहालिन्छ कि, अब विश्वास गरेर उसले दिँदै दिँदैन। अब लिखित सम्झौता भएको 2.5 वर्ष त पुरा भएन। अब पार्टी कमिटीको निर्णय पनि मान्दैनन् मान्छे ओलीजीले, न पार्टी कमिटीको निर्णय मान्ने हो, न हिजोको समझदारी मान्ने हो, न वैचारिक एकतामा जाने हो भन्छ। यो भड्कारोमा त पऱ्यो नि, त्यो भड्कारोमा जान पनि सक्दैन भने अब ओलीजीले जति जस्तो अस्ति देखियो नि मान्छे त्यो 20 गतेको स्थायी सचिवालय बैठकमा ओलीजी बडो कालो निलो हरियो पहेँलो भएर आएर जिन्दगीमा पहिलोचोटि उहाँले आत्मालोचना गर्नुभयो केन्द्रीय कमिटीमा। अब त्यो केन्द्र त्यो सचिवालयको बैठकमा सचिवालयमा पहिलोचोटि उहाँले गरेको आत्मालोचनाबाट अरू 9 जना पुरै वशीभूत भए। साँच्चै अब ओली रूपान्तरण हुनुभयो। अब ओलीजीमा
तपाईँको मित्र वामदेव गौतम त कति वशीभूत हुनुभयो।
वामदेव त मलाई त्यो सबै घटना देख्दाखेरि मलाई लाज लाग्यो। मैले पनि महासचिव मानेको वामदेवमा कति दुर्बुद्धि रहेछ, कति अदूरदृष्टिपन रहेछ। मैले हिजोको इतिहास सम्झिँदा म आफैलाई लाज लाग्यो ओलीजी चाहिँ वामदेवजीको गतिविधिलाई देख्दा।
ए
यति चाहिँ निमुखा, यति असहाय, यति राजनीतिक दृष्टिकोण नभएको वामदेव छ जस्तो मलाई लागेको थिएन। भन्छ तर देखा पऱ्यो भने चाहिँ अब त्यो लाज मान्नुभन्दा पत्रेको स्थिति आएन भने चाहिँ अब अरू पनि त्यो बैठकमा जसरी वशीभूत भए अब त्यसको परिणाम मलाई पनि के लाग्यो होइन, साँच्चै मान्छे बदलिन सक्ने त होइन, अब बदलिन्छ कि क्या ओलीजी पनि अलिकति 1-2% त मलाई पनि लाग्यो, घटना त अगाडि छ नि, माने फेरि मान्छेले चेन्जै हुन नसक्ने पनि होइन। धक्का खायो, ओह्रालो खायो, पार्टीमा पनि सङ्कट आयो, देशमा पनि सङ्कट आयो, गर्न पनि जानेनन्, देशमा आम मान्छेको सपोर्ट पनि उनलाई रहेन। यी सबै कारणले केही कुरा उनले रियलाइज गरे कि भन्ने जस्तो अलिअलि त मलाई पनि लागेको थियो। तर धेरै मलाई लाग्छ करिब करिब 80% त यो कुनै एउटा नाटकै भन्ने लागेको थियो, 2 दिन भएको नाटक अगाडि आयो। अब चाहिँ त्यो नाटकले के गर्यो भने जे स्थिति थियो त्यो इस्यु जुन थियो अगाडि, त्यतिखेर भ्रष्टाचारका इस्युदेखि लगायत यो अध्यादेशका इस्युहरू जुन थिए त्यो इस्युले ओलीजीमाथि जे प्रश्न उठाएको थियो त्यसलाई फिजल आउट गर्ने, त्यो सामान्यकरण गरिदिने के चाहिँ त्यो इस्यु
तर एउटा ठुलो क्षमता भयो नि त राधाकृष्णजी। जस्तै तपाईँसँग त जेलमा बस्दादेखिको, अर्थात् जेल पनि नभनौँ, उहाँ चाहिँ सपरिवार झापा झर्दादेखि रामनाथजीको घरमा हुँदादेखिको आजसम्म तपाईँले देखेको केपी ओलीको जीवनको उतार चढाव अरू कमैले देख्या होलान् होइन?
अनि त्यो
त्यस्तो केपी ओलीले आज माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू सबैलाई काहीँ न काहीँ तल आएर तपाईँले भने जस्तो उदारो तमसुक लेख दिएर हरेक चिज गरेर खानु त खानु भएको छ नि।
हजुर। अनि यो कस्तो तपाईँले एउटा पाटोमा हेर्ने हो भने उहाँ एउटा सामान्य किसानको छोरो हो, राज्यका भगडा नेताहरूमा त्यहाँ सुशील कोइराला, गिरिजाप्रसाद कोइराला, सुशील कोइरालादेखि मोदीसम्म टसल गर्दै माधव झलनाथ प्रचण्ड समेतलाई चिट खेलाउन सक्ने ठाउँमा उहाँ पुग्नुभयो। त्यो एउटा उहाँको प्रगतिको माथिल्लै क्षण हो। तर मलाई के लाग्छ भने यो प्रगति जम्मै नेगेटिभ हो के, देशको विकासको निम्ति, देशको उन्नतिको निम्ति, राष्ट्रियताको प्रवर्धनको निम्ति अथवा सामूहिक हितको निम्ति उहाँले त्यो प्रयोग गर्न सक्नु भएन। उहाँको चिन्तन खालि खुरापातीमा, खालि नेगेटिभ कुरोमा, अनि उहाँलाई विकास गर्नुभयो। र उहाँलाई अहिले पनि के लाग्छ भने उहाँ एकदमै सन्त्रस्त हुनुहुन्छ, सबैसँग डराउनुहुन्छ। उहाँ कसैसँग पनि हातेमालो गर्न तयार हुनुहुन्न। अब माधवसँग, झलनाथसँग, वामदेवसँग हुँदै ईश्वर पोखरेलसँग र हुँदै अहिले प्रदीप ग्यावालीसँग पनि उहाँको टेर डर छ। किन प्रदीप ग्यावालीले अब अहिले यो सीमाका सारा कुराहरू, बाटो खनेका कुराहरू सरकारलाई थाहा थियो भन्ने प्रदीप ग्यावाली भन्ने, अब मलाई थाहै थिएन भन्ने उनी भन्दा प्रदीपसँग त उहाँको कुरो मिलेन नि भन्छ।
एउटा
त्यहाँ पनि यो प्रदीपले पनि मलाई कहाँ फसाउँछ भन्ने उनलाई लागेको छ भन्दा उनी सबै
ठिक छ, ठिक छ, एउटा पुरानो कुरा तपाईँलाई सम्झाउँछु। पार्टी एकीकरण हुँदै गर्दा तपाईँले दिएको एउटा अन्तर्वार्तामा या तपाईँले बोलेको एउटा बोलीमा के भन्नुभएको थियो भने यो दुईवटा दल एकीकरणको कुरा चल्दै गर्दाखेरिमा प्रचण्ड, माधव नेपाल लगायतकालाई भारतले परिचालित गर्नेछ, त्यति बेला केपी ओली एक्लै पर्नेछन् भन्नुभएको थियो।
हजुर।
तपाईँले बिर्सनुभयो कि सम्झिनु भएको छ? यो 2 वर्ष भयो यो घटनाक्रमको, 2074 को अन्तिमतिर तपाईँले यो भने हो, अनि स्थिति त्यस्तै देखियो त?
अनि यो त के हो भने यदि ओलीजीले बुद्धि पुर्याएको भए यसमा कसैको सुँडभित्र पस्न सक्दैन थियो के। त्यो ओलीजीले बुद्धि पुर्याउने भने के थियो भने यी सबै नेताहरू जो अहिले नेकपामा 9 जनाको जुन सचिवालय छ, अब भन्नु त्योभन्दा पनि खास गरी ओलीजी भयो, प्रचण्डजी भयो, वामदेव भयो, झलनाथ भयो, माधवी, 4-5 जनाको जुन टिम छ यसमा हार्दिकता भइदिएको भए अब यसमा माइकालाल कसैले सुँड पसाउन सक्ने स्थिति बन्दैन थियो। त यिनीहरूमा हार्दिकता होइन कि यहाँ छलकपट गर्नेको छलकपट शिरोमणि ओलीजी भएर मान्छे लडाउन र गिराउन थालिसकेपछि त आफ्नो कमजोरी भएपछि त देश दुनियाँमा देशभित्रका मात्रै होइन देश बाहिरकाले पनि आँखा लगाउने भए। अब अहिले आँखै नलगाउनु पर्ने कारण किन छैन भने जहाँ भेट्यो जहाँ घाउ देख्यो त्यहाँ झिँगा आउँछ, भन्छ घाउै नभएको ठाउँमा त झिँगा आउँदैन भन्छ। उहाँहरूले पुरै बाचा नेकपामा घाउै घाउ बनाउनु भएको छ, झिँगा पारेर भनभनाका भनभनाइ छन् भन्छ। त्यसले उहाँहरूले के अवस्थामा पुर्याउँछ, त्यो घाउ थाप्छ कि अझ कुकुच पल्टेर खुट्टै काट्नुपर्ने हुन्छ कि शरीरै जान्छ, न कोरोनै हुन्छ, त्यो त टुङ्गो त छैन अहिले पनि स्थिति।
तर जस्तै अहिले उहाँहरूको जो तपाईँले भन्नुभयो 20 गते उहाँले रुवाबासी गरिदिनु भयो, उहाँको आँसु नै झर्न लागेको अनुहार देखेपछि अरू सबै बस्तीभूत हुनुभयो, तर त्यो 2 दिन पनि टिकेन। हामी जो भनेका छौँ त्यो रुवाबासी या त्यो रोदन भन्दा पनि खास कुरा चाहिँ एकजना महामहिमले नै उहाँहरूको गठजोड गरिदिया हो। आज पनि उत्तरतिरको हावा चाहिँ उहाँका लागि चाहिँ फेरि पनि सत्ता लम्ब्याउन, सत्ता पार्टीको सत्ता पनि सरकारको सत्ता लम्ब्याउन पनि उसैले काखी च्याप्दिया छ भन्छन्, तपाईँलाई त्यस्तो लाग्दैन?
यो अलिअलि त के हुनसक्छ भने मलाई पनि त्यहाँ लाग्यो। अब अहिले उत्तरतिरको त्यहाँ देश चिन पनि अब यो अन्तर्राष्ट्रिय राजनीतिक खेलमा अलिक खेलाडी हुन लागेको छ। पहिले उनीहरू एकदम स्वाभिमानी देश भएर अहिले छिमेकीको निम्ति हातेमालो मात्रै मिलाउँथे। अब अहिले पछिल्लो समयमा सीमा विवाददेखि लिएर लिपुलेखका कुरादेखि कुरा लिएर अब अहिले यहीँभित्र पनि यो अमेरिकन प्रोजेक्ट एमसिसी आउँदा उनलाई लाग्ने खतरादेखि लिएर यी देशभित्रकै यो संविधानको संहिताले गर्ने त्यहाँ चिनियाहरूको असुरक्षाको भावनाले लिएर उनीहरू पनि खेल्न लागेका छन्। त यो खेल्न लाग्दाखेरि उनले स्वाभाविक रूपमा किन मैले लाग्छ एकैचोटि उहाँले चिनिया राष्ट्रपतिले नेपाली राष्ट्रपतिलाई भेट्ने, अब घन्टौँ कुराकानी गर्ने, के कुराकानी भयो, अब कोरोनाकै निम्ति केही सहयोग गर्नुभएको अब गर्नको निम्ति चिनियाहरूको सद्भाव आएको भए त राष्ट्रपतिले कुरो गरेपछि त कुरो सकिन्थ्यो। अनि राजदूतले भनेको भेट्ने भनेको त प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि त्यो कुरो त्योभन्दा बेसी जानुपर्ने थिएन। तर यतापट्टि राष्ट्रपतिलाई भेट्ने अनि राजदूतले आएर प्रधानमन्त्रीलाई गोप्य रूपले भेट्ने अनि त्यसदेखि बाहेक प्रचण्ड र माधवलाई पनि अलग अलग ठाउँमा भेट्ने, यो कुरोले काहीँ उहाँहरूले यो पार्टी एकतामा पनि तिमीहरू मिलेर जाऊ है भन्ने सङ्केत गरे कि भन्ने अनुमान लाग्न सक्ने स्थिति आयो। किन उनीहरू यो नेकपा एक ठाउँमा बस्यो भने कमसेकम कम्युनिस्ट पार्टीको नाउँमा चाहिँ एउटा शक्ति त बसिरहन्छ भन्ने उनले ठाने पनि हुनसक्छ। अथवा अब यो कम्युनिस्ट पार्टीको नाउँमा आउने यो शक्तिले न हाम्रो अहित गर्छ न हाम्रो हित गर्छ न इन्डियाको मात्रै अहित गर्छ भन्ने ठाउँमा पनि उनीहरू पुगेका हुन सक्छन्। त यस किसिमले यो खेलमा केही आधार चाहिँ थियो कि भन्ने मलाई अहिले पनि लाग्छ।
तपाईँको भनाइ चिनिया राष्ट्रपतिले नेपालका राष्ट्रपतिलाई जो टेलिफोन सम्पर्क गर्नुभयो कोरोनासँग सम्बन्धित भनेर, त्यसमा चाहिँ राजनीतिक कुरा नै बढी भयो। तपाईँ आफै चाहिँ विद्या भण्डारीलाई उहाँ त्यस्तो जालझेल गर्न जान्ने या त्यति ठुलो राजनीतिक निष्कर्ष बनाइदिन सक्ने मान्छे त होइन भन्ने तपाईँ त्यति धेरै उहाँमाथि विश्वास गर्नुहुन्न, अनि राष्ट्रपति त्यति धेरै विवादित काममा जानुभयो होला त?
होइन, त्यो त के हो भने उहाँले सुन्नुभयो, उहाँलाई जे भनियो त्यो त उहाँले कन्भे गर्ने हो। किन म विद्याजीलाई कस्तो देख्छु भने उहाँ एउटा एक किसिमको पहिलेदेखि गौप्राणी हो। त्यो उहाँको गौप्राणिताले के गर्यो भने पार्टीमा मदन पछाडि अब पार्टीको नेता भने ओलीजीलाई मान्नुभयो, अब ओलीजी पार्टी अध्यक्ष नहुँदैदेखि पनि उहाँको दिमागमा ओलीजी नै नेता थियो। अब पछि पार्टी अध्यक्ष भएपछि उहाँ उपाध्यक्ष हुनुभयो। अब त्यही उपाध्यक्ष र अध्यक्षको पार्टीको जुन चाहिँ सिक्वेन्स थियो त्यसैलाई उहाँ राष्ट्रपति हुनुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो। राष्ट्रपति राज्यको एउटा अलग निकाय हो, यसले आफ्नो भूमिका छ, संवैधानिक भूमिका छ। अब भन्ने ठान्ने भन्दा पनि म त ओलीजीको हिजोको उपाध्यक्ष हो, उसले जे भन्छन् मैले त्यही मान्नुपर्छ भन्ने मान्यताबाट उहाँ अगाडि हुनुहुन्न। अब ओलीजीले पनि के देखाएको छ भने राष्ट्रपति राज्यको अलग निकाय हो र महत्त्वपूर्ण निकाय हो भन्ने भन्दा पनि विद्यार्थी हुन्छ मैले टेलिफोन गरिदिएपछि जे पनि हुन्छ भन्ने उहाँलाई त्यो मान्यता उहाँ पनि उठ्नु भएको छैन। त्यही कारणले मलाई लाग्छ विद्यार्थीलाई जे राष्ट्रपतिले चिनिया राष्ट्रपतिले भने होला त्यो उता पनि सरकारको कन्भे गरिदिनु भयो। अब के भने त मलाई लाग्छ कोरोनाको मात्रै कुरो भएको भए म चाहिँ यो यहाँ पछाडिका यी गतिविधि आउँदैन थिए। अब त्यति मात्रै नभएर मलाई चिनिया राजदूतले जो भेट्यो, राजदूतले एकछिनमा राजकीय रूपमा प्रधानमन्त्रीलाई भेटेपछि अरू दुईजनालाई भेट्नु पर्ने त अहिले कुनै औचित्य थिएन नि। अनि त्यो हुनु अनि त्यतिखेर एमसिसी को बारेमा म चाहिँ त्यो कार्यदलले झलनाथजीको कार्यदलले बनाएका 11 असहमतिका बुँदाहरू बाहिर आउनु, ओलीजीको टेबलमा बसेका बुँदाहरू बाहिर आउनु, अब एमसिसी के हुन्छ अगाडि हेर्न बाँकी छ। म चाहिँ अनि उहाँहरूको माझ बिचमा
एमसीसी के हुने उहाँहरूले यही संसदबाट पारित गर्ने भन्नुभएको छ नि। काङ्ग्रेसले उहाँ शर्तसहित चाहिँ एमसीसी पारित गर्नका लागि अहिले केपी ओलीसँग चाहिँ बेला कुबेला उसले चाहिँ छड्के छिर्के हाने हानै छ, उहाँ पनि पारित गर्ने न्यु खोजेर बस्नु भएको छ नि।
अनि यो काङ्ग्रेसले के भन्छ भन्ने कुरोको यहाँ केही अर्थ छैन के यहाँ ओलीजीले के अब यहाँ म त अहिले के दिइरहेको छु नेकपाले के गर्छ भन्ने कुरो पनि भएन। अब यो दाउपेचमा चिनियाहरूले ओलीजीलाई के भनेको छ एमसिसीको बारेमा अडान राखेर यसलाई पास नगर भन्ने सल्लाह दिएको छ भने एउटा कुरो हुने भयो। किन त्यस बापतमा उहाँले यो आन्तरिक चलखेलमा उनको मेरो हात बलियो हुन्छ भन्ने कुरो ठान्नु पर्यो। त्यो बलियो हुने कुरोमा त्यहाँ चिनियादेखि लिएर भारतीयहरूसँग पनि समर्थ सहयोग आउनु पर्यो। तर अहिले भारतीयहरूको सहयोग त्यति दह्रो छैन भनेको त सीमा विवादले लिम्पियाधुराको नक्सा इन्डियाले आफ्नो पक्षमा पारेको कारणले पनि इन्डियाहरू भारतीय नेताहरू त्यति पोजिटिभ छन् भन्ने कुरो देखिँदैन। अब चिनियाहरू चाहिँ अब यो चाहिँ एमसिसीको लाई एभोइड गरिदिए बापतमा ओलीजीको नजिकै जान्छन् भन्ने कुरो पनि त्यति देखिँदैन। किन चिनियाहरू पनि सिमानाको बारेमा उहाँले इन्डियालाई जे साथ दिए, किन उनीहरू व्यापारिक मानसिकताबाट चाहिँ इन्डियालाई साथ दिएर त्यहाँबाट चाहिँ पहिले यो सिल्क रोड जुन काठमाडौँबाट जाने सिल्क रोड, त्यतिखेर पनि पश्चिमबाट सिल्क रोडको अभियानहरू चलेका चिनिया इतिहासहरू छन्। ती इतिहास सम्झिँदै उहाँहरूले ठ्याक्कै दक्षिण पूर्व एसिया जाने ढोका पश्चिममा अहिले इन्डियनले खनेको बाटोको ठाउँबाट नेपालको भूमिलाई मिचेर भए पनि त्यहाँबाट जान सकिने सम्भावना बारेमा चिनियाहरूले अलिक धेरै आँक्या हुन् कि भन्ने कुरो पनि देखिन्छ। त यो कुरोले पनि म चाहिँ ओलीजीको पक्षमा, नेपालको राष्ट्रियताको पक्षमा त्यति बलियो छैन। मलाई एकचोटि
भनेको भारत त अब उहाँले राष्ट्रपतिकै मुखबाट हामी नयाँ नक्सा निकाल्छौँ भनिदिइहाल्नुभयो, त्यस कारणले पनि चिडियो होला। आज चीनले ग्रिन सिग्नल नदिँदासम्म उहाँले एमसीसी पारित गर्नुहुन्न,
अब मेरो अन्दाज, मेरो विश्लेषणमा यदि अरू दुनियाँले भने जस्तै चिनियाहरूले यो एकताको बारेमा प्रचण्ड र माधवजीलाई पनि भनेर एकता गराउन खोजेका हुन् भने उनीहरूको पनि त कन्डिसन हुने भयो नि। जब पनि कुनै पनि विदेशीहरूले कुनै सल्लाह दिन्छन् भने अनकन्डिसन सल्लाह दिने अहिलेसम्म कुनै चाहिँ विदेशी शक्ति देखा परेको छैन। म चाहिँ
निशुल्क दिँदैनन् भनौँ न, निशुल्क।
अब उनीहरूको कन्डिसन भनेको अहिले नेपालमा त त्यही एमसिसी हो, किन एमसिसी भनेको त्यहाँ यो बिआरआई भन्छ चिनिया रोड कन्स्ट्रक्सनको खिलाफमा छ अथवा चिनिया स्ट्राटेजीको खिलाफमा छ एमसिसी। म चाहिँ त्यो कुरोको मा चाहिँ उनीहरूले त्यहाँ पनि छड्केदाउ नगर्न सक्ने स्थिति चाहिँ आउँदैन। अब त्यो भनेकै होइनन् भने त अब एकछिन मान्नुहोस् चिनिया डिप्लोमेसी हामीले नबुझेका हौँ, शङ्कामा धेरै कुरो गरे हुन् र एमसिसी बारेमा पास गरे भने पास गर, पास नगरे नगर, हाम्रो शक्ति हामीसँग छ, हामी आफ्नो ठाउँमा लड्छौँ भन्ने चिनियाहरूले ठान्या हुन् भने चाहिँ अब त्यो एमसिसी चाहिँ ओलीजीले पासै गर्नुभयो भने के हुन्छ त्योभन्दा पछाडि कुरा आफ्नो ठाउँमा छन्।
जस्तै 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 दुईटा कुरा जोडेर कुराकानी गरौँ न। तपाईँले भने जस्तो तपाईँले र मैले सुनेका छैनौँ, बाहिर जे परिदृश्य खबरहरू आए तपाईँले र हामीले विश्लेषण गर्ने विषय त्यही हो। तपाईँलाई पनि आज नजिकबाट सूचना उहाँहरू दिनुहुन्न। सबभन्दा ठुलो शत्रु माधव नेपालले पनि केपी ओलीले पनि सबभन्दा धेरै अहिले आलोचना तपाईँको गर्नुहुन्छ होला। माधव नेपालले त एकचोटि तपाईँका बारेमा असाध्यै तलै गएर पनि टिप्पणी गर्नुभएको थियो तपाईँको किताबलाई लिएर, होइन?
हजुर हजुर,
त्यस्तो अवस्थामा जस्तै पार्टी एकीकरण अहिलेलाई थामथुम चाहिँ चीनले गरिदियो, तर चीनको इच्छा विपरीत केपी ओलीले चाहिँ एमसीसी पारित गरिदिनु भयो भने त फेरि अर्को भत्ताभुङ्गको अवस्था आउँछ होला नि।
होइन यो त के हुन्छ भने एउटा चरण एउटा हप्तामा देखा पर्छ अनि त्यो सिद्धिन्छ, फेरि अर्को चरण अर्को पत्र निक्लिन्छ।
ए
उहाँको बिचमा यो समस्याका पत्र त यति धेरै छन्, मैले अघि भने नि उहाँहरूको बिचमा वैचारिक एकता छँदै छैन, साङ्गठनिक पद्धतिको समाधान छँदै छैन, अनि इमान्दारिताका साथ मिलेर जाने भावना सद्भाव छँदै छैन। म चाहिँ अब त्यो म एक व्यक्तिगत रूपले भन्दा पनि दुइटै ग्रुप चाहिँ हिजोको माओवादी र हिजोको एमालेका शीर्षस्थ नेताहरू दुइटै पक्षमा त्यो इमान्दारिता छैन।
दुइटै पक्ष नभन्नुहोस् न, त्यहाँ तिनवटा चारवटा पक्ष भएको छ नि अहिले त।
अनि त्यहाँ
माधव नेपाललाई बिर्सिन मिल्छ र यहाँनिर?
अनि त्यसभित्रका उपपक्ष थुप्रै भए, त्यसमा त्यहाँ त्यो मूलत एक दुई पक्ष हुन्, त्यसबाट उपपक्ष निक्लिने।
ए
यता नेकपा माओवादी बिचमा पनि अब बादलका ग्रुप होला, अब हाम्रो त्यहाँ यो नारायण काजीका ग्रुप होला, त्यहाँ पनि छन् नि फेरि चाहिँ अलिक सुस्त छ।
एउटा चिज भनिदिनुहोस् त राधाकृष्णजी, माधव नेपाल, झलनाथ खनाल या वामदेव गौतमहरू कसरी केपी ओली भन्दा बरु प्रचण्ड ठिक भन्ने ठाउँमा पुग्या होला?
हजुर,
त्यसको अन्तर्य तपाईँलाई केही लाग्छ?
यो कस्तो हुन्छ भने नि यो पोलिटिक्समा अब सबै गुमेपछि त अलिकति गुमाएर 100% जानु भने त 25% मात्रै पाउनु पनि त धेरै कुरो हो नि। म चाहिँ अब मलाई लाग्छ माधवजी र प्रचण्डजीको कुरोमा अब अहिले त दुइटैले 100% गुमाएको छन्। म चाहिँ अब यो 100%मा कमसेकम हामी दुइटाले मिलेर 25-25% पायौँ भने पनि योभन्दा त बेनिफिट हुने भयो। म चाहिँ अब यो गणितीय खेल त्यति त उहाँहरू बुझ्नुहुन्छ, तर गर्न पो सक्नुहुन्न त। किन गर्न किन सक्नु भन्दा हिम्मत दुइटैलाई छैन। किन हिजो नगर्ने ठाउँमा गरे, मैले त्यतिखेर पनि प्रचण्डलाई भनेको थिएँ, म चाहिँ उधारो नफस है, हाम्रो ओलीजी उधारो शिरोमणी हो, उनी उधारो कहिले तिर्दैन। मैले प्रचण्डजीलाई पनि भनिदिएँ चाहिँ म चाहिँ जे गर्छौ हाताहाती गर, लगती गर अथवा इमान्दारीपूर्वक गर, उधारोमा गयो भने फस्छ
ए उधारो शिरोमणिले हाताहाती दिँदै दिँदैन नि, केही न केही न्यु बनाएर उधारै लिन्छ नि।
होइन। त्यसो नभए अगाडि नबढ्ने। किन मलाई लाग्छ यी दुईटा शक्ति आफ्नो आफ्नो ठाउँबाट अगाडि आएको भए दुईटा शक्ति दुईटा पार्टी भएर जाँदा यो अहिलेको गन्ना खेल त हुँदैन थियो नि। चाहिँ यो गन्ना खेल नभएर दुईटाको मोर्चा बन्थ्यो होला। मोर्चामा त के स्वाभाविक रूपमा मोर्चामा अर्को अर्को पार्टीलाई दिने भनेको कुरो नदिने भने त्यो मोर्चा टुट्थ्यो। त्यस कारण ओलीजीले पनि यो माथि त्यहाँ धेरै गन्दगी गर्न सक्नुहुन्न थियो, जसले गर्दा स्थितिलाई अलिकति पोजिटिभ हुन्थ्यो।
अहिले नीति तथा कार्यक्रमले या बजेटले गर्दा या सीमाको यो सडकको विषयले गर्दाखेरिमा उहाँहरूको बिचको विवाद केही सामसुम भए जस्तो देखिन्छ, तर भुसको आगो सबभन्दा खतरनाक हुन्छ भन्छन्।
म चाहिँ
यो नेकपा भन्ने पार्टी डबल नेकपा तपाईँ भन्नुहुन्छ नि, त्यो पार्टी यस्तै रहला त, यस्तै गनगन र गन्थनकै बिचमा रहला त?
अब यो एउटा कुरोमा चाहिँ म अरू धेरै दुनियाँको कुरोसँग म अलिकति फरक मत के राख्छु भने यिनीहरू फुटिहाल्छन् भन्ने कुरोमा चाहिँ मलाई त्यति लागेको छैन। किनभने फुटेपछि यिनीहरूको सत्तामा जाने हो त सकिन्छ नि। एकछिन मान्नुहोस् त्यो नेकपा फुट्यो भने दुईवटा हुन्छ कि चार पाँचवटा हुन्छ, त्यो पनि टुङ्गो हुँदैन। अनि जो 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 भए पनि फेरि सत्तामा गएर यो हालिमुहाली, अहिले ओलीजीले हालिमुहाली गरेर म चाहिँ यो कोरोनाको औषधि ल्याउँदा समेतमा चाहिँ शुभ लाभ गर्ने जुन मानसिकता छ त्यो त अरूले पनि मुख चाटेर त्यो हेरिराखेका छन्। त्यहाँ गयो भने त भोलि त्यसै गर्न पाइन्छ। त्योभन्दा गतिलो मनसायबाट अरू नेताहरूले हिजो गरे पनि छैन, आज भोलि गएर गर्छन् भन्ने आशा पनि छैन। त्यो जुन सपना हो, जुन एउटा सत्तु राखेको भाँडो भन्छ, हड्डीको जुन एउटा नेपाली कथा छ, त्यो सत्तुको भाँडो नै फुट्यो भने त म चाहिँ यो सपना त टुट्छ। त्यस कारण मलाई त पार्टी फुटिहाल्ने ठाउँमा भन्दा पनि यहीँ बार्गेनिङ गर्ने हो, यहीँ दाउपेच गर्ने हो, यहीँ एउटाले अर्कालाई लडाउने हो। अब यो लडाउने कुरोमा अब लड्ने धेरै भए, लडाउने चाहिँ एकैजना मात्रै भए अहिलेसम्म।
ओलीलाई त्यो बाइपङ्खी घोडाबाट उहाँहरूले झार्न सक्नुहुन्छ त?
होइन, हिम्मत गरे पनि सक्छन्। म चाहिँ किन अब अहिले के देखिया छ भने जसरी उहाँले यो अध्यादेश लिएर आएर मधेसीलाई फुटाएर आफ्नो पार्टीमा लिएर आउने, माधवजीलाई थर्काएर प्रचण्डजीबाट छुट्याएर आफूतिर लिएर आउने, अनि प्रचण्डजीलाई त्यहाँ धरातलमा मुनि पारिदिएर अनि माधवलाई सिद्ध्याउने। अब यी दुइटै कुरो चाहिँ नेतालाई सिद्ध्याएपछि अनन्तकट आफू र आफ्नो उत्तराधिकारी बनाएर जाने जुन उहाँको मनसाय थियो त्यो त चाहिँ त्यो कथाको हाँडी त फुट्यो। अब त्यहाँबाट स्थिति अगाडि चर्केर यहाँसम्म अगाडि आएछ। त्यस कारण यो कुरोबाट चाहिँ उहाँहरू अहिले पनि छुट्टा विशेष हुनुहुन्छ। तर अब मलाई लाग्छ अहिले त्यति हुने बित्तिकै अब एकता भइहाल्छ, अब फेरि मिल्छन् भन्ने कुरो त मलाई अहिले पनि लाग्दैन। अहिले पनि उहाँहरूका दाउपेचका कुरा छँदैछन्। अब यो भुसको आगो भित्रभित्र त अहिले मलाई लाग्छ यो पार्लियामेन्टमा के हो भने अब पार्लियामेन्टमा यो इस्यु लिएर जान्छ कि भन्ने ओलीजीलाई डर थियो। त्यही भएर उहाँले बिचमा थुप्रै कसरत गरेर थुप्रै सांसदहरूलाई के के बाँड्नुभयो र पार्लियामेन्टभित्र त्यो इस्यु नलानको निम्ति कोसिस गर्नुभएको छ। यसको मतलब पछि स्थायी कमिटीको नाउँमा बैठक राखेर बैठकमा अलिअलि कुरो उठ्ने, फेरि त्यसलाई त्यो धोती लगाइदिने हो।
जस्तै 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 तपाईँले बडो गजबसित आज भनिरहनु भएको छ, कुराकानी एकदम मजा आइरहेछ।
त्यो ठाउँमा उहाँ जाने हो।
जस्तै संसदको बैठकमा तथापि यो प्री बजेट अधिवेशन थियो, यो अधिवेशनमा यदि माधव नेपाल पुष्पकमल दाहाल प्रचण्डको एजेन्डालाई स्थापित गर्ने नै मनसाय भएको भए अथवा घुर्किएको मात्रै नभएको भए उहाँहरूले संसदमा पनि यो विषय प्रवेश गराउन सक्नुहुन्थ्यो नि, होइन?
होइन, त्यसो भए हाँडी फुट्छ नि त। मान्छे त्यो हाँडी सातो त छरपष्ट हुन्छ, खान पाइँदैन।
अह
त्यस कारण त्यसो उहाँहरू गर्नुहुन्न, किन यहीँभित्र खेल्ने हो।
अह
चाहिँ अब खेलेर यसलाई चाहिँ यसले एउटा अर्को परिणाम के आएको छ भने उहाँहरूले खेलेर जस्तो ओलीजी चाहिँ अब एउटा सम्भावना के थियो भने ओलीजीले सत्ता हस्तान्तरण गर्छन् भन्ने मान्छेको जे कल्पना थियो त्यो म पत्याउँदिनँ। उहाँले आफूले लागि पुगी आइन्जेलसम्म मलाई लाग्छ चाहिँ यो सत्ता र हुनसक्छ यो सिस्टममै बरु जान्छ भने जाओस्, ऊ सत्ता छोड्न त ओलीजी तयार हुनुहुन्न, सत्ता हस्तान्तरण गर्नुहुन्न।
अह हो, त्यहाँनिर तपाईँले भनेको एउटा शब्द छ नि, ओलीको जम्मा एउटा सपना छ, त्यो भनेको मृत्यु पर्यन्त प्रधानमन्त्री भइरहने।
भइरहने भनेपछि मृत्यु पर्यन्त प्रधानमन्त्री भइरहने। र अनि उहाँको अर्को सपना भनेको के हो भने उहाँले जहाँ जहाँ अहिले झन्डा गाड्दै मान्छे जस्तो झापामा आश्रय युवामा मान्छे जहाँ झन्डा गाड्छ त्यहाँ ओलीजीको भजनमा ठुल्ठुला त्यहाँ स्तूपाहरूमा बाजा बजिरहन्, त्यो उहाँको अर्को कामना हो। भने नर्थ कोरियामा किम इल सुङका बाजा जस्ता विभिन्न ठाउँमा बजेका बाजा जस्ता ओलीजीका भजन त्यहाँ भइरहन् भन्ने कुरोमा अहिले पनि उहाँ कहिले कहिले कविता लेखेर राजनीतिक कविता सुनाउनुहुन्छ, कहिले बाँसुरी बजा, यी सबै के हो भने भोलिका उहाँका ती बाजाका रनकहरू हुन् के। चाहिँ उहाँको अनुपस्थिति पछाडि
बाजा त उहाँले मात्रै कहाँ बजाउनु भएको छ र, माधव नेपाल र झलनाथले सारङ्गी पनि त बजाउनु भएको थियो नि।
अनि उनीहरूले पनि बजाएको छन्, अब सबै कमी त छैन नि, आफ्नो आफ्नो ठाउँमा उनीहरूले बजाएको छन्। म चाहिँ यो रूपमा अगाडि गएको छु। म अघि भन्दै थिएँ, म चाहिँ यो रूपले मलाई लाग्छ उहाँहरू जति खेल खेले पनि आम जनताको बिचमा उहाँहरू पातलो हुँदै आउनुभयो, ओलीजीको व्यक्तित्व घट्दै गयो, उहाँलाई नेगेटिभली अब अहिले मिडियामा छोडौँ, मिडियादेखि बाहेक एकछिन मिडिया त धेरै उहाँको बारेमा अब 99% मिडिया उहाँको विपक्षीमा छ, सरकारी मिडियादेखि बाहेक। म चाहिँ अब आम तल जनताको बिचमा हिजो मत हाल्ने नेकपाका मतदाताहरूको बिचमा पनि ठुलो पर्सेन्टेज उहाँको खिलाफमा गयो। चाहिँ केही गरेन भन्ने कुरो हो, केही जनताको हितमा काम गरेन। अब यो अहिले कोरोना लागेपछिको जुन दलीय छिना झप्टी र एकले अर्कोलाई सिद्ध्याउने अध्यादेश ल्याएर जुन खेल खेलियो, अनि यस सीमाकै सवालले अब यति लामो सीमा विवादमा म नक्सा होइन जमिनैमा चाहिँ फिर्ता गर्छु भन्ने ठुल्ठुला कुराहरू गर्ने एउटा प्रधानमन्त्रीको हैसियतले दुईटैको सरकारको प्रधानमन्त्रीको हैसियतले जमिनै फिर्ता गर्छु भनेपछि त्योभन्दा बेसी जनताले आश्वस्त हुने विषय त पर्दैन। त्यति भएर त त्यहाँभन्दा यता फिटिका एउटा सिनको भाँचिएन, एकचोटि इन्डियामा डेलिगेसन गएन, एउटा पत्रकारको टिम गएर इन्डियामा बार्गेनिङ गरेन।
अहिले नक्सा ल्याउँछु भन्नुभएको छ नि त, अहिले नयाँ नक्सा ल्याउने भनेर राष्ट्रपतिलाई पढ्ने लगाउनु भयो नि त नीति तथा कार्यक्रममा, फेरि एकचोटि उहाँले अर्को कौड्या त फालिदिइहाल्नु भयो नि।
होइन त्यो अनि त्यसमा त मिति तोकेको छैन नि, यो वर्षभरिमा अथवा अर्को वर्षमा भने म चाहिँ नक्सा ल्याए भयो। नक्सा बनाए बापतमा पनि उहाँले अरू पहल नगरेपछि नक्सा मात्रै छापेर के भयो र? किन इन्डियाले नक्सा छापेको छ, जमिन उसैले भोगेको छ। हामी नक्सा छाप्छौँ, उसको जमिन भोगेको कुरोको रमिते भएर बस्छौँ, किन हामी अरू पहल गर्दैनौँ? त्यो पहल गर्दा ओलीजीलाई के लागेको छ भने धेरै मैले पहल गरेँ भने मेरो सत्ता क्विट हुन्छ। म चाहिँ त्यस कारण बाहिर बाहिर देखाउने हो, भित्रभित्र बच्चामा ओके मोदीजी ओके मोदीजी भन्ने हो, त्योभन्दा पत्रिका उहाँको हैसियत छ जस्तो मलाई लाग्दैन।
एउटा चिज तपाईँलाई सोध्छु, यो सीमामा पनि आउँछु किनभने यो चर्चाको अहिलेको विषय हो।
म चाहिँ नभए अहिलेसम्म
हिजो संसदमा काङ्ग्रेसको एकजना नेताले बोल्दा भन्नुभएको थियो क्या, सङ्कटको बेलामा तपाईँ अब्राहम लिङ्कन बन्ने कि फ्रेङ्कलिन डी रुजभेल्ट बन्ने या होइन उग्र राष्ट्रवादको चाहिँ बाँसुरी बजाएर तपाईँ चाहिँ हिटलर, मुसोलिनी या जेनरल फ्रेङ्को बन्ने भनेर सोध्नु भएको थियो। तपाईँले अहिले बाजा बजाउने कुरा, स्तूपा बनाउने कुरा गर्नुभएको थियो, बिर्सिनु भएको कि भनेर सम्झाएको। शासकले चाहिँ आफ्नो शालिग बनाउने कुरामा जोड दिन्छन् क्या धेरै, हामीले धेरै ठाउँमा देखाएका छौँ। उहाँ चाहिँ के बन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अनि उहाँको चाहना त मैले अघि भने हिजो हाम्रो देशका राजाहरूमा चाहिँ अब यो कति शालिग रहेछन् भने त देशमा गणतन्त्र आएपछि एउटा जिल्लामा राजाका 5-7 वटा 10 वटा शालिग बनाएका रहेछन् त्यतिखेर के भन्थे। त्यतिखेरका राजालाई के लाग्ने भने शालिग बनाएपछि चाहिँ सबभन्दा पपुलर हुन्छ भन्ने लाग्ने, त्यही अभियानमा लाग्यो। तलका चाटुकारले पनि त्यही काम गरे। अब अहिले ओलीजीलाई पनि त्यही कुरो आएको छ कि चाहे दमक होस् चाहे युवामा होस्, अब उहाँका अन्दाजमा अरू कहाँ कहाँ होलान्, अब त्यहाँ चाहिँ उहाँले आफू पछाडिका शालिगहरू बनाउन, अब दमकमा जुन कति कति अरबको टावर बनाउने कोसिस छ, जुन टावर त्यहाँ कुनै जरुरतै त्यो एउटा राम्रो 1000 बेडको हस्पिटल बनाउने भन्दा ठुलो खर्चको उहाँले टावर बनाउँदै हुन्छ।
टावर।
त्यहाँ हस्पिटल बनाएको भए त बरु ओलीजीकै नामको हस्पिटलले पनि जनताको सेवा गर्थ्यो नि त, त्यो त उहाँले बनाउनु भएन। त्यो टावर बनाएको के हो भने त्यो टावरमा उहाँका गीत गाएर टावरका वरिपरि मान्छे माने प्रेमी हुँ घुमाए जस्तो घुमाएर हिँड्ने हो, उहाँको मनसाय त्यो। अब त्यो हुन्छ कि हुँदैन, उहाँको चाहना त ती हुन्, अब त्यो हुन्छ कि हुँदैन। उहाँ यदि जनताको नजरमा पोजिटिभ हुनुभयो भने त उहाँले बनाउनै पर्दैन, देशलाई समुन्नत बनाइदिनुहोस्। उहाँका
अरूले बनाइहाल्छ नि।
उहाँका बाजागाजा बजाउने काम त अरूले उहाँ पछाडिका पुस्ताले गर्ने हो चाहिँ, त्यो त गर्ने थिए। तर त्यो ठाउँमा उहाँ पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन, किन उहाँले जनताको हितमा काम गर्नु भएन। अब उहाँले जे चाहे पनि जनताको हितमा काम नगरेपछि उहाँको बारेमा नेगेटिभ कुरोहरू हुन्छ। म अघि भन्दै थिएँ, अब उहाँले सत्ता छोड्नुहुन्न, सत्ता नछोडेपछि के हुन्छ भने सत्तामा झन् डिटोरेट हुँदै अगाडि जान्छ, उहाँको पपुलारिटी झन् घट्दै तल जान्छ। र उहाँ मात्रै होइन, उहाँको नेकपा, उहाँको नेकपा मात्रै होइन, अब नेकपाले अहिले अँगालेको सिस्टम पनि बदनाम हुन्छ। त्यो त्यहाँसम्म पुग्ने कुरोमा पनि उहाँ आफूलाई सकारात्मक भएर उहाँको एउटा अप्ठ्यारो स्थिति भने के हो भने उहाँ जिन्दगीभरिको रोगी मान्छे हो। म चाहिँ त्यो रोगी नाममा म उहाँलाई सहानुभूति पनि प्रकट गर्छु, किन मैले उहाँको रोगको पनि धेरै सेवा गरेको छु भन्छ।
तपाईँले तेल पनि लगाइदिनु भएको छ, ट्वाङरङ्ग हालेको आफू झोल्काएर उहाँलाई चिल्लो नि खुवाउनु भएको छ कि।
अब म चाहिँ होइन, त्यस्तो रोगी मान्छेले अब त्यो त्यहाँ शङ्काको सुविधा दिँदै अलि आराम गरेर सत्ता हस्तान्तरणको रूपमा मैले भर्खरै एक ठाउँमा भने पनि थिएँ, यो सचिवालय सदस्यभन्दा बाहिरबाट जहाँ सरकारको नेतृत्व, पार्टीको नेतृत्व छान्ने काममा उहाँ अगाडि जानुभयो भने त उहाँको इतिहासमा फेरि अर्को व्यक्तित्व हुनु भएर अगाडि आउनुहुन्छ र त्यो नयाँ पिँढीले देशलाई उठाउनु पनि सक्छ। चाहिँ त्यो नेकपाको इतिहासमा नयाँ कुरो पनि हुन्थ्यो।
तर अहिले उहाँहरूले गरेको कोसिस त सचिवालय बाहिर होइन नि, इसकी टोपी उसकी शर्त हो नि।
तर त्यो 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 होइन, मेरो चाहना त्यसो गरेदेखि एक नम्बर हुन्थ्यो भन्ने मेरो चाहना। उहाँले गर्नु किन गर्नुहुन्थ्यो नि, यो छोड्ने कुरै छैन नि मान्छे। अब दोस्रो
जस्तै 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 एउटा बडो विवादित विषय तपाईँले बोल्नु भएको रहेछ, केही दिन अगाडि मैले ल्याएको छु, ओलीसँगै केन्द्रित भएर। यो चाहिँ मदन भण्डारीको दुर्घटना भइसके पछाडि, अहिले त दुर्घटना भन्नुपर्छ होला, हत्या प्रमाणित भएको छैन, उहाँको एक सदस्यीय आयोग बनाएको थियो। त्यो आयोगले रिपोर्ट नबुझाएको विषयमा चाहिँ मदन ढुङ्गाना मेरो मित्र हुनुहुन्छ रातो पार्टी, उहाँसँग तपाईँले भनेकोमा मलाई के लाग्छ भने उहाँले छानबिन गरिसकेपछि जे बुझ्नुभयो उहाँले रिपोर्ट बुझाउनुभन्दा नबुझाउनुमै फाइदा देख्नुभयो, किनभने उहाँ सुरुदेखि नै राष्ट्रवादी मान्छे त होइन, यो धेरै खोतल्यो भने यो खतरा म माथि पनि आइपर्छ भन्ने बुझ्नुभयो होला, त्यसकारण रिपोर्टै बुझाउनु भएन, आज दिन्छु भोलि दिन्छु भन्नुभयो तर कहिले दिनु भएन, पछि आन्दोलन भयो, के के भयो, त्यो आयोग नै खारेज जस्तो भयो भन्नुभएको छ।
थियो।
यसको अर्थ तपाईँले अलि बढी उहाँलाई आरोप लाउन खोजे जस्तो देखियो कि क्या हो?
होइन, आरोप होइन, भएकै त्यही हो भने मैले त तपाईँले अहिले जे भन्नुभयो र मैले त्यहाँ जे रातो पार्टीमा मैले जे भनेको छु, ढुङ्गानाजीले त्यसलाई टिप्नु भएको छ, म चाहिँ भएकै कुरो त्यही हो। किन उहाँ त्यतिखेर माधवजी त्यतिखेर मदन पछाडिको सेकेन्ड म्यानको रूपमा करिकरी हुनुहुन्थ्यो। उहाँ त्यतिखेर मलाई अझ पनि थपौँ, म चाहिँ दासढुङ्गा पछाडि माधवलाई भन्दा हामी केही साथीहरूले वामदेव समेत मिलेर उहाँ चाहिँ ओलीजीलाई नै महासचिव बनाउन पनि खोजिएको थियो, त्यहाँ पनि उहाँ जान मान्नु भएन, डराउनु भयो। पछि त्यो आयोग बनाइसकेपछि उहाँले जे बुझ्नुभयो त्यसबाट आफै उहाँ डराउनु भयो। अब यो दासढुङ्गा
भनेको उहाँ डराउनु भयो भनेको तपाईँले भण्डारीको यदि हत्या प्रकरण थियो भने त्यसमा उहाँलाई बाछिटा हाल्न खोज्या होइन।
होइन, उहाँ त्यो हत्या भन्ने ठाउँमा पुग्यो भने त खतरा मपट्टि आउँछ भन्ने ठान्नुभयो। अब हत्या भइसक्यो, मान्छे गइसके, बरु यसबाट फाइदा लिने हो भन्ने ठाउँमा जानुभयो र महाकाली सन्धि गर्ने बाटोतिर रोज्नुभयो। मैले भनेको त्यही हो। म चाहिँ किन महाकाली सन्धितिर गइसकेपछि उहाँ पार्टीभित्रको एउटा सामान्य नेता, वरिष्ठ नेता हुँदै सत्तामा पुग्नको लागि चाहिने पूर्वाधार उहाँले तयार गर्नुभयो। किन पार्टीभित्र गुट पाउनु पर्यो, गुटको निम्ति आर्थिक आर्जन चाहियो, आर्थिक आर्जन पनि महाकाली सन्धिको पेरिफेरीमा जुटेको हुनाले उहाँ अहिलेको ठाउँमा पुग्नुभयो। त्यही कुरो
भनेको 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 महाकाली सन्धिका पक्षमा तपाईँहरूले त यस्तोसम्म कर्म गर्नु भएको छ। त्यति बेला मनमोहन अधिकारी जस्तो सादगी नेता अस्पतालमा सुतेको बेलामा समेत उहाँको हस्ताक्षर गराउने कामसम्म गर्नु भएको छ। त्यो दृष्टान्त जम्मै सम्झिँदाखेरिमा महाकाली सन्धिको 1 खर्ब 20 अर्बकै कुरा गरिदिँदाखेरिमा आज ओलीले त्यति धेरै आर्थिक लाभ गर्नुभयो या गुट चलाउनु भयो, पैसा कमाउनु भयो, शक्ति आर्जन गर्नुभयो, यति धेरै आरोप लगाउनु भयो तपाईँले?
होइन, त्यो आरोपै होइन हौ, त्यो त जे भएको जे देखिया त्यही भने हो।
यो अरूले भन्दा त्यसलाई आरोप भन्छन्, म त्यसलाई आरोप भन्दिनँ।
होइन, ओली मात्रै कहाँ महाकालीको पक्षमा हुनुहुन्थ्यो, माधव नेपालहरू लगायतका नेताहरू पनि त हुनुहुन्थ्यो नि, उहाँलाई मात्रै किन यति धेरै घोचेको तपाईँले?
किन होइन, अनि के हुन्छ भने अहिले पनि त माधव नेपाल हुनुहुन्छ, तर माधव नेपालका टिकटमा त चलेका छैनन्। अब त्यो टिकटमा गर्ने जान्ने मान्छेले नै गर्ने हो टिकटमा भने भन्छ दाउपेच खेल्ने, दाउपेच खेल्नमा त माधव नेपाल पनि हिजो पार्टीको महासचिव त भए 15 वर्ष, अलिअलि दाउपेच त खेले, तर यति धेरै दाउपेच खेल्न त उनले सकेनन्।
होइन, दिदीले त दामासाहीमा दियो होला नि त, एउटालाई मात्रै ल्याएर बोरा खनाइदियो होला त भने।
अब स्थितिको कुरो हो त भन्छ होइन, उता पनि भयो होला भने कसको हुन्छ भने कसैको चिज के हुन्छ भने कसैले त्यही चिज ल्याएर कसैले घर किन्छ, कसैले घर बनाउँछ, कसैले गाडी किन्छ, कसैले सङ्गठन विस्तार गर्न लाउँछ। आफ्नो कुरो नभए आफ्नो खोपीको कुरो भयो। चाहिँ अब
तपाईँले पनि जीवनकालमा त्यसरी पाउनुभयो होला नि, के के गर्नुभयो?
अनि मैले त म त महाकालीको विरोधमा परे, मलाई त म चाहिँ अब अझ अगाडि बढेर के हुन्थ्यो त भन्न सकिँदैन। म चाहिँ नेगेटिभली नै आफैमाथिकै खतरा आउँथ्यो होला। त्यसै कारण मैले त्यो चाहिँ जिन्दगीमा त्यसरी यो फर्जी सम्पत्ति पाउने काम गर्न मैले जानिनँ के।
तर राजाको मन्त्री हुन जाँदा तपाईँलाई कस्तो लोभी भने है।
म चाहिँ अनि मान्छेले भन्नु त बेग्लै कुरो भयो। म चाहिँ मान्छेले के भन्ने भने अब म काठमाडौँमा एउटा घर बनाएर बसेँ। अब यो काठमाडौँको त्यतिखेर घर म अहिले पनि भन्ने हो भने मैले त्यतिखेर 17 लाख रुपियाँ जग्गा बेचेर ठाउँ ठाउँ र अनि पार्लियामेन्टबाट आउँदा केही पैसा लिएर मैले यो घर बनाएको हुँ त्यतिखेरको 17 लाख रुपियाँमा। अब घर बनाइसकेपछि मान्छेलाई के लाग्यो भने त्यतिखेर यो एक त कम्युनिस्ट शासन नेकपा माले भनेर भनिन्थ्यो, एमाले भनिन्थ्यो, अब त्यसको विरोध गर्ने एउटा अभियानै एक ठाउँमा त छँदै थियो। त्यति मात्रै नभएर पार्टीभित्रैमा पनि एकले अर्कालाई खुइल्याउने काममा लागेकै थिए। किन ओलीजी त्यतिखेरदेखि सुरुदेखि अब ओलीले के ठान्नुभयो सिपी र आरके भने यिनीहरू नखुइल्याएसम्म त म अगाडि जान सक्दिनँ भन्ने एउटा स्ट्राटेजीका साथ उहाँले पनि अभियान चलाउनु भयो, झाँपैदेखि सुरु गर्नुभयो।
तर त्यही त एउटा तथ्य त हो नि, नेकपा मालेको त्यो अभियान, त्यो आन्दोलन 30को दशक सम्झिने भने मैनाली दाजुभाइ भनेको त्यतिको क्रान्तिकारी, त्यतिको तात्कालीन समाजलाई चुनौती दिने कोही थिएनन्।
म चाहिँ अब
तर आफ्नै ढङ्ग र बुद्धिले आज उहाँहरू कुना पछि रोईको हालत त पुग्या हो नि।
त्यो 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 एउटा कुरोमा म के भर्समा पत्याउँछु, किन अब यो ओलीजी जस्तै छक्का पन्जा गर्न हामीले त्यहाँ सिपीले पनि सकेन। सिपी पनि अहिले घर घर एक होरो खालको मान्छे लागेपछि लाग्यो लाग्यो। अनि त्यसमा लक्का पन्जा जस्तो भनौँ न, उहाँको एउटा सानो पार्टी छ, त्यो सानो पार्टी उहाँलाई के विश्वास छ भने यो पार्टी नै भोलि फेरि यो अहिलेको नेकपामा पनि ठुलो हुन्छ भन्ने विश्वासबाट उहाँ तलमाथि हुनुहुन्न। चाहिँ अब त्यो उहाँको विश्वासको कुरो भयो।
विश्वास नभनौँ न, अन्धविश्वास भनौँ।
म चाहिँ अब मेरै पनि बानी के हो भने म लागेको कुरो भन्ने अब डिप्लोमेटिक र चाप्लुसी गर्न नजान्ने रहेछु। अर्को भाषामा म एउटा सुधो प्राणी नै हो। म चाहिँ अब मेरै कुरोले मलाई हिर्काउने धेरै साथीहरू छन्।
हजुर,
मै आफू भनिदिन्थेँ, अनि तिनीले मैले भनेको कुरोले मेरो विरोधमा प्रयोग गरेर मलाई नै सिद्धि खुल्याउँथे। चाहिँ अब म त्यस खालको चाप्लुसी नजान्ने भएकै नातामा यहाँले भने जस्तै हाम्रो जुन पृष्ठभूमि थियो, हाम्रो जुन लगानी थियो, पारिवारिक लगानी, राजनीतिक लगानी हुँदै हुँदै ओलीजीको राजनीतिक जीवनमा समेत हाम्रो लगानी छ।
पक्का।
झलनाथजीको राजनीतिक जीवनमा हाम्रो आर्थिक लगानी झलनाथजीको जीवनमा पनि जोडिया छ। र ती लगानीको बेनिफिट दिए भन्ने कुरा आउँदैन। अनि ती लगानीलाई हामीले पोलिटिकली क्यास गरेर दाउपेच गर्न पनि जानेनौँ, दाउपेचतिर लाग्न पनि लागेनौँ।
तर तपाईँले यति कुरा भनेपछि उहाँहरूले प्रतिक्रिया दिनुपर्ने भयो भने मानसिक सन्तुलन गुमिसक्यो राधाकृष्णको भनिदिनुहुन्छ उहाँहरू।
जस्तो होइन त्यो के भन्नुहुन्छ उहाँको कुरो भयो, त्यति मात्रै हुन्छ कि अरू पनि के भन्नुहुन्छ? अथवा त्योभन्दा सजिलो त बाबु सामन्त थिए, सामन्तले सम्पत्ति हामीले खानु हाम्रो न्यायिक कुरै नै हो नि भन्दा पनि भइहाल्यो नि मान्छे।
हो, हजुर हजुर, ठिक छ,
अनि त्यो उहाँको कुरो भयो। त्यही कारण मलाई के लाग्छ भने तपाईँले भने जस्तै सिपीको मैले त बानिया मैले भने उनले आफै के भन्छन्, म आफ्नै बारेमा भन्ने हो भने म एउटा सुधै प्राणी हो, म दाउपेच नजान्ने मान्छे।
हस्।
दाउपेच नजान्ने भएपछि यो नेकपाको पोलिटिक्समा दाउपेच नजान्ने मान्छेले पार्टी सदस्यता पनि कायम गर्न सक्दैन, त्यही भएर मैले कायम गर्न सकिनँ।
हो,
फेरि मलाई अहिले पछि के लाग्यो भने त्यहाँ गएर पार्टी सदस्य भएर यिनीहरूको झुन्डमा चाहिँ यिनीहरूको लोलोपोतोमा देशलाई नि गनाउने जुन ठाउँ बनाउनु भएको छन् त्यो फोहोरमा ताली लाउँदै बस्न मलाई मन पनि लागेन।
हजुर हजुर
अनि बरु यही मजा छ भने चाहिँ त्यो फोहोरमा ताली लाउनुभन्दा फोहोरलाई फोहोर चित्रण गरेर बस्नु त्यो एउटा बरु मैले बुझेको राजनीतिको ले जनताको सेवा बरु त्यही हो भन्ने लाग्छ। र मैले देखा नराम्रा कुराहरूको अहिले पनि जनसमक्ष राख्ने आफ्नो दायित्व सम्झेर त्यो नि मेरो अब ड्युटी भएछ, मैले अहिलेसम्म कमाएको पुँजी यही रहेछ भनेर लागिहाल्छ र त्यही गर्दै अगाडि आएको छु।
हजुर, हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
त हुन्छ, मेरो आफ्नो भनाइ राख्ने मौका दिनुभयो, त्यसको निम्ति म इमेजलाई फेरि धन्यवाद दिन चाहन्छु।
हामीसँग आज कुराकानीमा हुनुहुन्थ्यो राधाकृष्ण मैनाली। कुराकानी गऱ्यौँ नेकपाभित्रको पछिल्लो विवाद। 2 वर्ष पार्टी एकीकरणको भइसक्यो तर घोषणा मात्रै भयो, केन्द्रीय समिति बनाइयो बैठक बस्दैन, स्थायी समिति बनाइयो विधानमा लेखियो 3 महिनामा स्थायी समितिको बैठक बस्छ, 25% सदस्यले आह्वान गरे 15 दिन मात्र बैठक बोलाइनेछ, बैठक बोलाइँदैन बस्दैन, सचिवालयको बैठकमा गरेका निर्णय कार्यान्वयन हुँदैन। आज पनि माओवादी केन्द्र र एमाले भन्ने धारणा छँदैछ, प्रचण्ड मेरो नेता ओली तेरो नेता भनेर झगडा चलेकै छ। यस्तो नेकपा किन यति धेरै अप्ठ्यारोमा गएको छ भनेर आज हामीले यो कार्यक्रम प्रस्तुत गर्यौं। उहाँले जति नेताका बारेमा चित्र र चित्रण गर्नुभएको छ त्यो उहाँको व्यक्तिगत विचार हो। आजको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।